अक्सिजन दिन्छ, यसले घन्टी मात्रै बजायो, देशमा देशको लागि केही गरेन।
उनीहरू नै बाख्रा चोर्ने, देश बेच्ने, सबै कुरा गर्ने, उनीहरूलाई कसले पक्रिने?
इलामको क्षेत्र नम्बर 2 पर्सि 15 गते हुँदै गरेको चुनाव कसले जित्ला?
चुनाव अब जसले धेरै भोट पाउँछ त्यसले जित्छ नि। अब
मुडाले जित्छ, मुडाले।
मुडाले जित्छ।
म त पहिलेदेखि स्वतन्त्र हो।
स्वतन्त्र भन्नाले मुडा। ओके, उम्मेदवार
पहिलादेखि नै एमाले, घरमा एमाले एमाले भनेकोले एमाले।
तपाईँ?
म कुनै पनि पार्टी हेर्ने होइन।
डकेन्द्र सिंह लिम्बूले चाहिँ जित्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदम।
ल यहाँ त नाउँभित्र पानी छिरिसकिरहेछ अहिले। अब अहिलेको देशको नेताहरूको अवस्था नि यस्तै भइरहेछ, पानी छिरिसक्यो, तिनीहरू जहिले पनि डुब्न सक्छन्, हामीलाई डुबाउन सक्छन्।
बालन र हर्के जस्तो भनेर उनीहरूको विकास गरेको शैली राम्रो लाग्यो हामीलाई।
त्यो भएर त्यो भएर तपाईँ मुडा छान्न चाहनुहुन्छ?
विशेष अहिले स्वतन्त्रमा उठ्ने,
हजुर।
स्वतन्त्र बालेन शाहदेखि होइन विभिन्न उसले चाहिँ एउटा स्वतन्त्र जुन देखाइराख्नु भएको छ होइन, त्यसबाट चाहिँ केही आश राख्न सकिन्छ। स्वतन्त्र चाहिँ किनभने काम गर्ने हो भने स्वतन्त्रलाई चाहिँ एउटा पार्टीगत प्रेसर भएन होइन, त्यसै गरी तपाईँको चाहिँ कार्यकर्ताको प्रेसर भएन, त्यो कारणले उसले एउटा स्वतन्त्र हिसाबले जनताको लागि काम गर्न सक्छ भन्ने लाग्छ।
स्वतन्त्र चाहिएको क्या,
पुरै स्वतन्त्र जनताको नेता
मुडामा
विकास हुनु पर्यो होइन। संसारकै कङ्गाल देशभर त यहाँ बस्न त मान्छेलाई त्यति योग्य हुँदैन नि त। नातावाद किताबाद भन्न हिजो चाहिँ त्यसको विरुद्धमा लड्ने भने आज उदयमान नेताहरू पार्टीहरूले चाहिँ त्यही गरे, त्यही गर्नाले चाहिँ देश बिग्रिरहेको, देशको बारेमा कोही सोचेको छैन।
हजुर।
त्यही भएर चाहिँ सारा जनता चाहिँ आजको दिनमा चाहिँ विदेश जानु परेछ होइन।
स्वतन्त्र त अब हर्के साम्पाङको म अलिक समर्थक या नजिकै मान्छे हो।
यतिको बुझ्ने मान्छेले त खै थाहै छैन भन्छन्, अनि हाम्रो बुवा आमाहरूलाई बिचरा के थाहा हुन्छ होला भन्नु त लु। त्यही भएको कारणले गर्दाखेरि
डाइरेक्ट म त एमाले नि,
एमालेमै जानुहुन्छ, यङ युवा पनि हुनुहुन्छ होइन।
अनि यहाँ स्वतन्त्र पार्टीको घन्टी पनि छ नि।
घन्टी सन्टी त म एमाले
हो। तपाईँ केमा हो सर?
घन्टी घन्टी ल।
तपाईँ घन्टीमा हो? हजुर केमा?
मेरो त घरै विराटनगर हो।
सबै पार्टीबाट हो।
आफूलाई जुनले राम्रो गर्छ त्यसैमा हाल्ने हो।
हो, कुनले राम्रो गरे जस्तो लाग्यो आमा अहिलेसम्म?
अहिले त अब कसैले केही गरेकै छैन।
हाम्रो बुबा आमाहरूलाई फकाएर झुक्क्याएर अनि सत्तामा पुगेकाहरूबाट के आशा गर्ने?
मेरो विचारमा त अब यो डम्बर खड्काले चुनाव जित्छ जस्तो लाग्छ है।
हेलो हेलो नमस्ते सबैलाई, स्वागत छ म नेपाली राइडर रबिन कार्की। यतिखेर चाहिँ म यो इटहरीको हटिया लाइनमा छु। ठ्याक्कै चाहिँ नि त्यो हाइवे भयो, हाइवेदेखि अलिकति 500 मिटर जति भित्रपट्टि यो घुमाउरो सिँढीबाट माथि फोटोग्राफीमा छु। This is our photography. र ठ्याक्कसँगले चाहिँ डिके फोटोग्राफीबाट चाहिँ यहाँ जुत्ता चप्पल खोलेर सर्टभित्र पसिरहेको छु। नमस्ते ब्रो।
नमस्ते।
दर्शन सेवारो।
सेवारो जोजोलोपा।
के छ त खबर?
मेरो अनुहार जस्तो थाप्छ हो नि त।
आजको टपिक के छ भने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको बाजी कसले मार्ला भन्ने छ, तपाईँलाई के लाग्छ?
जसले खाजा खुवाउँछ उसैले मार्छ। खाजा खुवाउनु पर्यो माथि।
खाजा मतलब मासु भात,
मासु भात खुवाउनु पर्यो नि त पुलाउ
मासु
पुलाउ र यहाँ चाहिँ हामी पर्चा छाप्न आएको छौँ र हाम्रो मिस्टर अभियान लिम्बू पनि हुनुहुन्छ।
बेसकी।
नमस्कार।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको बाजी कसले मार्ला?
मेरो विचारमा चाहिँ त्यहाँ म आफै स्थलगत रिपोर्टिङमा थिएँ। 99% नै म ग्यारेन्टी दिएर भन्छु डकेन्द्र सिंह थेगिमले पक्कै बाजी मार्ला।
भनेपछि
100% नै भन्दा पनि फरक पर्दैन।
भनेपछि 100% घामले
धाँधली हुन, घामले होइन, स्वतन्त्र मुडाले जित्छ।
ए मुडाले, ओके।
किनभने डकेन्द्र सिंह थेगिम लिम्बू आफैमा एउटा अब्बल अनि एकदम शिक्षित मान्छे हो। उहाँले 25 वर्षसम्म इङ्ग्लिस टिचर गरेको मान्छे, त्यो भूगोललाई बुझेको मान्छे।
ओके,
होइन, पार्टीले धेरै देश बिगारिसके, विध्वंस गरिसके। पार्टीलाई जितायो भने 21 सांसदलाई 22 बनाउने हो, 75लाई 76 बनाउने हो, 90लाई 91 बनाउने हो। स्वतन्त्रलाई जितायो भने जनताको कुरा जाने हो क्या।
र यहाँनिर तपाईँहरूले डिके फोटोग्राफीलाई दान पनि गर्न सक्नुहुनेछ। डिके फोटोग्राफी इटहरी ब्रान्च हो यो चाहिँ। र हाम्रो डिके फोटोग्राफीको अनर हुनुहुन्छ। नमस्ते दाइ।
अनुहार मात्रै, अनर त अर्कै हुन्छ।
र उहाँलाई चाहिँ म अत्यन्तै माया गर्छु।
यहाँनिर हाम्रो भाइले यहाँ खै के बनाउनु
आज किन आएको छ आज यहाँ हाम्रो भाइ?
यो इलाम क्षेत्र नम्बर 2 निर्वाचनमा बाजी कसले मार्ला भनेर एउटा पम्पलेट तयार पार्न लागिरहेछ।
कसले मार्ला भनेर मिलन लिम्बू मुडा अनि के के यो बनाउँदैछौँ हामी। र डिके फोटोग्राफीबाट यो बनाएर चाहिँ हामी पब्लिक रियाक्सनमा जानेछौँ, इटहरीको गल्ली गल्ली जानेछौँ, जसमा चाहिँ truck driver, taxi driver, सवारी ड्राइभर, सिटी ड्राइभर, ठेलावाला, पानीपुरीवाला।
चटपटेवाला, व्यापारी, ग्यारेजवालादेखि लिएर
बाइकवाला भेटिएको छ।
बाइकवाला भेटेको छ दाई, सबैलाई सोध्दैछु। बाइकवाला दाई नमस्ते, के नाम हजुरको?
मेरो रबिन तामाङ।
यसपालि चुनाव कसले जित्ला ल भन्नुहोस्?
मुडाले जित्छ। मुडाले।
मुडाले जित्छ। यसपालि चुनाव कसले जित्छ? इटेरीको? ए इटेरी होइन,
यस्तो पत्रकार यस्तो हुन्छ।
कस्तो हुनुपर्ने?
पत्रकार भनेपछि एउटा प्रश्न सोध्न जान्ने खालके हुनुपर्छ। हामी जस्तो अडियन्सहरूलाई कन्फ्युज पार्ने खालके हुनु हुँदैन। समझ लगा।
यसपालिको चुनाव कसले जित्छ भनिहाल्नुहोस्।
चुनाव अब जसले धेरै भोट पाउँछ त्यसले जित्छ नि अब।
ठिक छ, अब हामी चाहिँ यहाँनिर पम्पलेट तयार गर्दैछौँ, ट्याक्कसँगले अनि हामी बाहिर निस्किन्छौँ होइन। ल यहाँदेखि सर भइसकेको छ, अब भइसक्यो होइन त दाइ? ल भयो भने निस्केर त माथि झरिसकेको रहेछ यार, कस्तो दामी निस्केछ त भनेपछि त। दाइ यसपालिको चुनाव कसले जित्ला यहाँ हेरेर भन्नु।
कसले जित्छ?
मैले यस्तो लिएर आइरहेको छु यस्तो।
भोट हालेपछि थाहा हुन्छ, जसले भोट हाल्छ उसले जित्छ।
तपाईँ यो मध्ये कुनमा?
म कुनै पनि हाल्दिनँ, म इलामको मान्छे नै होइन।
होइन होइन, यदि मत गर्नुपर्दा।
मत गर्नै मिल्दैन मैले।
होइन, तपाईँले समर्थन गर्नुपर्दा यहाँ नो भोटको पनि अप्सन छ त्यस्तो त।
समर्थनै गर्न मिल्दैन। No vote, no vote, no vote, नेतालाई नखुवाउने।
No vote, ओके, तपाईँ यहाँ मध्येमा कुनलाई सेलेक्ट गर्नुहुन्छ?
कुनलाई सेलेक्ट गर्नु त केही त छैन, भोट हाल्न मिल्दैन यहाँ चाहिँ।
पुछारदेखि यो हो?
यति हो, यति।
ल ठिक छ। अब हामी यहाँनिर तयारी भइसकेको छौँ। अब हामी चाहिँ अघि नै मैले भनिसकिरहेको छु, ठेलागाडादेखि लिएर ठुल्ठुलो बिजनेसम्यानसम्म अनि चाहिँ नै भरिसके। अब हामी सबैलाई पानीपुरीवालादेखि लिएर सबैलाई हामी चाहिँ सोध्छौँ के रहेछ त यसपालिको यो, होइन? सोध्छ नि त उसले झन्। हामी चाहिँ ट्याक्कसँगले यता सङ्गीत चोकतिर आउँदैछौँ। अब हामी पार्कतिर जाँदैछौँ। एकचोटि यो अलिकति कम मात्रामा, ए धेरै मात्रामा चाहिँ यो भिडभाड हुने पार्क जाँदैछौँ हामी। त्यहाँ गएर हामी पब्लिक रियाक्सन लिनेछौँ र तपाईँहरू पनि आफ्नो मत केमा जान्छ, यदि तपाईँहरूले हाल्नु पर्यो भने केमा हाल्नुहुन्थ्यो त्यो कमेन्ट गर्नुहोला है त। हामी तालतलाई आएका छौँ, खाजा चाहिँ खाएरै जाउँ न, यतै खाउँ न त, बाइक नै राखौँ ल। ल अब यहाँ खाजा खाउँ अनि ट्याक्कसँगले यसरी सोध्ने हो। यो बहिनीहरूलाई सोध्नु पऱ्यो। नमस्ते, यो थाहा छ तपाईँहरूलाई? थाहा छ भन्नु न, भन्नु केही हुँदैन।
थाहा छैन के हो यो?
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन थाहा छ? हल्ला सुन्नुभएको छैन? चुनाव हुँदैछ वैशाख 15 गते, कसले जित्ला लु तपाईँहरूको अड्कल? तपाईँले भोट हाल्नु पऱ्यो भने जस्तो मुढा भनेको स्वतन्त्र हो, जस्तो हर्क बालेन जस्तो स्वतन्त्रमा हो, रुख भनेको जुन काङ्ग्रेस भयो, अनि घन्टी भनेको रवि लामिछाने पार्टी भयो, यो भनेको सुभाष चन्द्र नेम्वाङको छोरा हो, उहाँको बुवा बितेको कारणले गर्दा उपनिर्वाचन हुँदैछ होइन। अनि हलो भनेको चाहिँ राप्रपा हो, अनि नो भोट अप्सनहरू छ। तपाईँले यदि हाल्नु पऱ्यो भने चाहिँ तपाईँ केमा हाल्नुहुन्थ्यो?
ए यो बारेमा थाहा भए पो भन्ने।
एउटा अप्सन छ होइन, तपाईँले यदि हाल्नु पऱ्यो भने केमा हाल्नुहुन्छ? थाहा त अब यो स्वतन्त्र भयो, यो स्वतन्त्र पार्टी, यो काङ्ग्रेस भयो, यो एमाले भयो, यो राप्रपा, नो भोट अप्सनहरू छ।
स्वतन्त्र जिन्दाबादै भनिदिनु मैले पनि।
स्वतन्त्र भन्नाले कुनमा?
स्वतन्त्र भनेको कुन चाहिँ हो?
स्वतन्त्र पार्टी कि स्वतन्त्र?
यहाँ आऊ, तिमी भन लु आऊ।
लु भन्नु, आउनु, तपाईँ केमा हाल्नुहुन्थ्यो यदि हाल्नु पऱ्यो भने? 1 2 3 4 5 6वटा अप्सन छ। लु 6वटा अप्सन छ, 1 2 3 4 5 6वटा अप्सन छ, तपाईँ केमा?
त्यो चिने चिने जस्तो लागेको त यो नाम भन्नु त।
यो त ज्ञानेन्द्र शाही हो कि, मतलब उठेको त अर्कै छ, चुनाव चिन्ह चाहिँ हलो हो भनेको यो राप्रपा, यो एमाले, काङ्ग्रेस, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, यो चाहिँ स्वतन्त्र मुडा
ए यतापट्टि एमालेको युवा छ, सुवाङ नेवाङले नै केही गर्ला जस्तो छ।
हो।
तपाईँको विचारमा सुवाङले नै जित्ला जस्तो छ?
ठिक छ,
युवा छ नि त, के अहिले युवाकै चल्दैछ।
हो। मान्छे अरू सबै बुढाहरू भयो नि त।
ठिक छ।
स्वतन्त्रमा छैन तपाईँको, नो भोट।
तपाईँ चाहिँ भोट केमा हाल्नुहुन्थ्यो?
होइन, मैले युवा युवा भनेर
सुन्नु न, यदि तपाईँले हाल्नु पर्यो भने केमा हाल्नुहुन्थ्यो?
के भन्नाले यसमा
यहाँ मध्ये तपाईँले यदि हाल्नु पर्यो भने 1 2 3 4 5 6वटा अप्सन छ होइन, तपाईँ कुन रोज्नुहुन्छ?
म त पहिलेदेखि स्वतन्त्र हो, स्वतन्त्र पार्टी।
स्वतन्त्रमा हाल्नुहुन्छ।
स्वतन्त्रमा हो, मुडामा।
स्वतन्त्र भन्नाले मुडा। ओके, मुडामा आएको छ यताको भोट। यहाँनिर केमा आउँछ होला? लु छानौँ, लु छान्नु त।
कसले
मुडा भनेको चाहिँ कुनै पार्टी होइन, यो चाहिँ स्वतन्त्र उम्मेदवार।
स्वतन्त्र हो क्या?
एमाले छानेर पहिलादेखि नै एमाले, घरमा एमाले एमाले भनेकोले एमाले।
तपाईँ एमाले?
एमालेमा जानुहुन्छ,
हामी त घरदेखि नै एमाले एमाले भनेकोले एमाले।
ल ए ल, घरै एमाले, साथ सही पनि एमाले, मै पनि एमाले भने नि
घरकै एमाले हो पुरै। छाप तपाईँको एमालेमै जान्छ।
छाप यसमा जाने भयो। ल ठिक छ, धन्यवाद। उहाँको लागि एकदार ताली आफै बजाउनु। अब यहाँ हामी घुम्न जाँदैछौँ, भित्र सरर घुम्छौँ, यो देखाउँछौँ। अनि यहाँ यस्तो दामी ठाउँमा आइयो कि कुरै नगरौँ होइन। हाम्रो ब्रदरहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ, खिच्नु खिच्नु एउटा फोटो खिच्नु न।
अलि नजिक आउनु न, नजिक। दाइ तपाईँ योपट्टि आउनु न, योपट्टि आउनु, भाउजू यता आउनु।
दामी, एकछिन एकछिन। अब म यो सोध्छु क्या उहाँहरूलाई, कहाँदेखि तपाईँ? इटहरी, विराटनगर?
हजुर, हामी पकलीबाट।
ए पकलीबाट। ल भयो होइन, हाम्रो नवविवाहित जोडी पो भेट्यो त। नमस्ते है दुवैजनालाई, बधाई छ, शुभकामना।
नमस्ते, धन्यवाद।
Thank you so much.
के नाम हजुरहरूको?
Umesh Basnet,
Prerana Katwal.
कुन ठाउँबाट?
हामी
कहिलेको बिहे हो?
Itahari Sora Pakali.
6 गतेको।
ल कङ्ग्रेचुलेसन तपाईँहरूलाई।
Thank you.
Thank you so much.
एउटा तपाईँहरूलाई केही सोध्न मन लाग्यो, थाहा छ कि छैन? इलाम 2मा चुनाव छ, थाहा छ?
थाहा छ।
थाहा छ।
थाहा छ नि?
सरहरूको रियाक्सन अलिकति राख
अब रियाक्सन के आउँछ त हाम्रो सरहरूको, आफै समात्नु न।
ए म त घन्टी।
घन्टीमा हो।
त्यो अप्सनहरू धेरै छुट्याइदिएछौँ हामीले
हजुर,
यता सरलाई चाहिँ, हजुर सरको शुभ नाम?
ए होइन, घन्टीमा होइन, म सुहाङ लिम्बू। उयो
उमेश बस्नेत।
उमेश बस्नेत।
घामले पोलिराखेको छ त्यही भएर।
अहिले कसलाई छान्नुहुन्छ यति मध्येमा?
काङ्ग्रेसको को छ हेरौँ त।
कङ्ग्रेसको डम्बर बहादुर खड्का हुनुहुन्छ।
ए उहाँलाई पनि नमन, जय नेपाल।
होइन? काङ
अनि अरू उहाँ हुनुहुँदो रहेछ, उहाँ त उसको के अरे सुभाष नेम्वाङको
छोरा।
सुभाष नेमाङ,
छोरा होइन, उहाँ
सुहाङ लिम्बू।
सुहाङ नेमाङ।
हलो बोकेर बसिराख्नु भएको रहेछ। देशको विकास कहिले गर्ने, हलो मात्रै बोक्ने हो कि कृषिमा के अरे अलिकति उ गर्नु पर्यो।
यति मध्येमा ल तपाईँहरूको भोट कसलाई जान्छ ठ्याक्कै भन्नुहोस् त।
यसले अक्सिजन दिन्छ, यसले घन्टी मात्रै बजायो, देशको लागि केही गरेन,
हजुर हजुर, घन्टी त घन्टी मात्रै बजाउनु।
भर्खर इस्टाब्लिस भएको पार्टी हो
भर्खर इस्टाब्लिस मात्रै हुँदैछ।
अब यहाँ हेरौँ है कतिको तपाईँहरूको एरेन्ज म्यारेज कि love marriage?
Love marriage.
हाम्रो।
लभ म्यारेज हो। अब यहाँनिर सोच कतिको मिल्दो रहेछ है, हामी यहाँनिर रियाक्सन लिँदैछौँ। अब तपाईँले सबैलाई भन्दै हुनुहुन्छ घन्टी बजाए एउटाले।
ए म भन्छु मुडामा मात्रै बसेर भएन, हिँड्नु पर्यो होइन, देशलाई विकास गर्नु पर्यो
हजुर
हजुर अनि अर्को
होइन। अक्सिजन मात्रै भएर भएन नि त, लाइट पनि चाहियो फर्स्टमा त।
हजुर,
बाँच्न गाह्रो भइसक्यो
बाँच्न गाह्रो भइसक्यो। घन्टी मात्रै अलार्म मात्रै बजेर भएन, घन्टी के अरे सूर्यले हामीलाई किरण पनि दिनु पर्यो, उज्यालो मात्रै भएर भएन नि त।
त्यो पनि
यो के अरे हलोले पनि जोत खन गरेर उब्जनी गर्नु पर्यो, उब्जाउ हुनु पर्यो, उर्वर हुनु पर्यो, उर्वरशील हुनु पर्यो।
हलो। अनि
अब समग्रमा भन्नु
समग्रमा भन्न खोजेको चाहिँ जो उठे पनि विकासको निम्ति चाहिँ काम गर्नु पर्यो भनेर।
यहाँ पनि छ लास्टमा एउटा अर्को पनि छ,
नो भोट भन्ने रहेछ,
नो भोट
यो पनि यसको पनि आवाज उठिरहेछ नि त अहिले पब्लिक
होइन?
होइन, नो भोट होइन, we
स्तरबाटै होइन?
no vote चाहिँ हुनु हुँदैन,
need to vote. हामीले भोट त गर्नुपर्छ, हाम्रो राइट हो नि त, पब्लिक राइट हो नि त।
भोट चाहिँ हुनुपर्छ, किनभने कसैले न कसैले नेतृत्व गर्नुपर्छ र जोसुकै भए पनि विकासको लागि समर्पित, देश र जनताको लागि समर्पित व्यक्तित्व।
ल अब तपाईँले चाहिँ ठ्याक्कै के हाल्नुहुन्छ भोट? तपाईँले सिलेक्ट गर्नुपर्दा?
मैले चाहिँ अब नो भोट भन्न पाइएन होइन।
होइन त तपाईँको अधिकार हो।
त्यो त तपाईँको स्वतन्त्र विचार हो।
तपाईँ त्यो दिन तपाईँ घाँस काटेर घरमा बस्नुहोस् अथवा घुम्न जानुहोस् अथवा जेसुकै गर्नुहोस् नि होइन, आफ्नो अधिकार हो नि त, हाल्नैपर्छ भन्ने छ र छैन?
तर मैले चाहिँ अब भोट हाल्ने मसँग त्यो इलाम क्षेत्र नम्बर 2 भएको भएर अनि मैले भोट हाल्न पहिलो कुरो पाउँदिनँ होइन, म त्यहाँको स्थानीय पनि भइनँ, तर त्यहाँको स्थानीय जनताले चाहिँ राइट पर्सन अवश्य
होइन होइन, तपाईँले यदि सिलेक्ट गर्नु पर्यो भने के गर्नुहुन्थ्यो? खालि हामीले पब्लिक दिन्छौँ।
If I was यो भनेर भन्छ न, यति भएको भए
नै चुज गर्नुहुन्छ भन्ने मेरो चाहिँ लाग्यो होइन।
तपाईँले सिलेक्ट गर्नु त
म त युवा नेतृत्व नै छान्छु। उहाँ नयाँ हुनुहुन्छ, उहाँलाई एकचोटि
तपाईँ घाममै जानुहुन्छ।
घाम हेर त, अनि यो घामले यस्तो पोलिरहेछ र पनि
अपर्च्युनिटी।
घाममा पनि जान सक्थेँ म, यता उहाँलाई रुखतिर पनि जान सक्छु होइन।
यता हाम्रो सरको चाहिँ कन्फ्युज भयो त।
होइन, मैले चाहिँ के
पाथिभरा
सर स्वतन्त्रमा होला, अब कुनै
भने भन्दाखेरि
अनलाइन चाहिँ
पार्टी नछानौँ, स्वतन्त्र छानौँ उम्मेदवार।
स्वतन्त्र म यस भनेको होइन, त्यहाँको मान्छेले बुझेको त्यो स्थानीय भूगोललाई बुझेको विकास गर्न सक्षम नेतृत्व हुनुहुन्छ
तपाईँहरू कुन मिडियाबाट हो? कुन
हो यस यस
सबैजना।
media?
Pathibhara online TV.
Pathibhara online TV, superhit Nepal TV,
उहाँहरू
Viral म त
Nepali भाग्नु भयो त उहाँ त।
जो भए पनि
एनिवे,
ठिक छ,
त्यहाँको स्थानीय बुझेर गर्ने एकदम सही।
बुझेर गर्नु होला भन्ने कुरो। हस्, धन्यवाद हजुरलाई, एकदम thank you so much, राम्रो प्रतिक्रिया।
Thank you so much,
हजुरको मिठो प्रतिक्रियाको लागि धन्यवाद।
ल Okay, अब हामी अगाडि जान्छौँ।
thank you so much.
ल ब्रदरहरू thank you है। ल ल ओके, अब चाहिँ हामी फेरि जान्छौँ। मिठो प्रतिक्रिया थियो हाम्रो सरको चाहिँ, बुझेर हाल्नुपर्छ, बुझेर हाल्नुपर्छ।
म थोरै इन्ट्रो बनाउँछु त भान्जा,
तिमी केलाई हाल्छौ भोट? तिमी केलाई हाल्छौ?
यता मलाई खिचिदिउँ त भान्जाजी।
ल खिचे त।
होइन,
युवा कर्णधारहरू हुनुहुन्छ हजुरहरू। ल साथीहरू यहाँ आउनु पर्यो, केही होइन, त्यस्तो डराउनु पर्ने कारण के छ यार? आमामामा। अनि मतलबमा तपाईँले चाहिँ गर्नु पर्यो भने के छ त युवाहरूको भविष्य? अब यिनीहरूले नै, यिनीहरूकै हातमा छ हाम्रो भविष्य, होइन त?
यिनीहरूकै हातमा भविष्य छ, त्यही भएर यिनीहरूको बारेमा नथाहा पाई मैले कसरी भोट गर्नु होइन। अब यिनीहरूको बारेमा मैले चिनेको बुझेको भए पो यिनीहरूलाई भोट गर्नु सक्छु त।
कसलाई भोट हाल्दा ठिक होला त? कुन
तपाईँको
अहिले चाहिँ
पार्टीलाई?
विचारमा चाहिँ
म कुनै पनि पार्टी हेर्ने होइन, कस्तो मान्छे होला होइन, मान्छे हेरेर चाहिँ थाहा हुन्छ नि त। अब यो हाम्रो एरियामा पनि भएन, म यिनीहरूलाई चिन्दिनँ पनि, त्यही भएर अहिले चाहिँ म नो भोटमै जान्छु।
No vote, thank you so much.
No
No vote, एकजना नो भोट है, अहिले भर्खरै नो भोटमा आउनुभयो। अनि हाम्रो ब्रोहरू चाहिँ भाग्नुभएको छ होइन सर। अब चाहिँ हामी अर्को ठाउँमा जाँदै। ल यहाँ त नाउँभित्र पानी छिरिसकिरहेछ अहिले। अब अहिलेको देशको नेताहरूको अवस्था नि यस्तै भइरहेछ, पानी छिरिसक्यो, तिनीहरू जहिले पनि डुब्न सक्छन्, हामीलाई डुबाउन सक्छन्, होइन त सर अहिलेको पार्टीहरूले?
भन्न सकिँदैन, यसै भन्न सकिँदैन, हुन सक्छ।
त्यही भएर हामीले चाहिँ अब कस्तो नेता छान्ने भन्ने कुरो चाहिँ अब एकदम गहिरेर सोच्नुपर्ने हुन्छ।
यहाँ दुईजना त्यो लिएर आउनु
र चाहिँ यहाँनिर म हिँडिरहेको छु र यसपालिको भोट कसले जित्ला हाम्रो आमामामा कस्तो खतरा क्या है, आमामामा दामी छ यार।
नखिच्नु हुने हो।
ल
मेरो विचारमा त अब यो डम्बर खड्काले चुनाव जित्छ जस्तो लाग्छ है।
हजुर, तपाईँको भोट चाहिँ कसलाई जान्छ?
किनभने मेरो भोट हान्नुपर्दा त अब डम्बर खड्कालाई हो, तर म अब खोटाङको मतदाता भएँ
होइन
होइन, यदि हाल्नुभयो
नि,
मतलब आफ्नो राय।
भने तपाईँको प्रतिक्रिया हो।
हान्नु पर्दाखेरि डम्बर खड्काले।
ल thank you, thank you sir, thank you. ल हस्, एकदम मिठो प्रतिक्रिया दिनुभयो है, एकदमसँगले चाहिँ खोटाङबाट आउनुभएको रहेछ विश्व लिम्बू सर। र हामी चाहिँ घुम्दैछौँ यो हाम्रो बस्ने ठाउँदेखि नजिक नजिकै यो तालतलायामा चाहिँ। र यता अगाडि एकजना सर हुनुहुन्छ। नमस्ते सर,
नमस्कार, मेरो नाम सुनिल थापा।
के नाम हजुरको? सुनिल थापा। कुन ठाउँको हुनुहुन्छ हजुर?
ठाउँ चाहिँ भोजपुर हो।
भोजपुर हो। यो इलाममा नि अहिले उपनिर्वाचन हुँदैछ सुभाष नेमाङको क्षेत्रमा, थाहा छ नि हजुरलाई नि न्युजतिर?
त्यो त खोइ खासै
ल थाहा छैन भने पनि पर्सि 15 गते चुनाव हुँदैछ सांसद।
नागरिकता बिना भन्नु भोट हाल्नु र
होइन मतलब तपाईँले यदि यो छान्नु पर्दाखेरि सिरानको भनेको मुडा चुनाव चिन्ह भनेको कुनै पनि पार्टी होइन, स्वतन्त्र उम्मेदवार हो। र अरू भनेको नेपाली काङ्ग्रेस, अब घन्टी रवि लामिछानेको भइहाल्यो, सूर्य भनेको एमाले, हलो नो भोट। तपाईँले कुनलाई अप्सन गर्नुहुन्छ यदि तपाईँले सिलेक्ट गर्नु पर्दाखेरि?
कुन गर्नु त है?
कुनलाई गर्नु त? एउटा यो चाहिँ स्वतन्त्र उम्मेदवार हो मुडा चिन्ह,
सुशान्त मुडा। अनि यो घन्टी भनेको चाहिँ
त्यो रवि लामिछानेको पार्टी भयो,
यो रवि लामिछाने,
हजुर
यो नेपाली काङ्ग्रेस रुख, एमाले राप्रपा, अनि
हजुर एमाले।
हजुरको समर्थन चाहिँ कसलाई रहन्छ ल?
यहाँ नो भोट। त तपाईँको के रहन्छ?
अब मेरो के रहन्छ भने
यदि तपाईँले चाहिँ भोट हाल्न पाउने हो भने तपाईँ केमा हाल्नुहुन्थ्यो त्यति कुरा?
म त काङ्ग्रेसमा।
काङ्ग्रेसमा हाल्नुहुन्थ्यो है।
हजुर हजुर।
ल, हजुरलाई प्रतिक्रियाको लागि धन्यवाद छ।
ल thank you so much हाम्रो ब्रदरलाई धन्यवाद, एकदम मिठो। यतिखेर हामी यो तालतलायामा घुम्दैछौँ, एकदम राम्रो चाहिँ यो तालतलाया।
पाथिभरा अनलाइन टिभीमा हेर्नुहोस् ल तपाईँको
यहाँ चाहिँ तपाईँहरू घुम्न आउन पनि सक्नुहुन्छ। इटहरी चाहिँ नजिकै, हामी त यहाँ नजिकै बसेको ठाउँदेखि नजिक नजिक हो होइन।
यो ठाउँमा त म त आज फर्केको थिएँ।
बबाल दामी ठाउँ छ यहाँ चाहिँ, तालै ताल। यहाँ अगाडि ब्रदरहरू आउनुभएको छ, सबैलाई नमस्ते।
नमस्ते नमस्ते।
टाढैबाट आउनुभयो?
यहाँ
एकचोटि यसलाई हेरौँ न, तपाईँहरूको घर कता? यतै हो?
हाम्रो यतै।
हाम्रो ब्रदरसँग चाहिँ मेरो पनि अलिक कपाल सपाल नै मिले जस्तो लाग्यो होइन।
ए हो, हाम्रो मिलिहाल्छ नि।
अनि चाहिँ होइन
जस्तो नि यो हामीले यो यति मध्येमा तपाईँहरूलाई कुन चाहिँ बेस्ट लाग्छ भनेर एउटा
इलाम क्षेत्र नम्बर 2 इलाममा चाहिँ चुनाव हुँदैछ पर्सि 15 गते।
र यसमा चाहिँ एमाले, राप्रपा,
डाइरेक्ट म त एमाले नि।
एमालेमै जानुहुन्छ? यङ युवा पनि हुनुहुन्छ होइन?
अनि यहाँ स्वतन्त्र पार्टीको घन्टी पनि छ नि।
घन्टी सन्टी त म एमाले हो, म त एमाले, एमाले हो।
एमालेमै जानुहुन्छ?
हो,
हजुरको शुभ नाम?
मेरो नाम घन्टी हो, घन्टी, घन्टी हो।
तपाईँ केमा हो सर?
ल मेरो घन्टीमा हो।
तपाईँ घन्टीमा हो? हजुर केमा?
मेरो त घरै विराटनगर हो। ला
होइन होइन, तपाईँले यदि हाल्न पाउने हो भने तपाईँ चाहिँ
स्वतन्त्र पार्टी हो,
कसलाई हाल्नुहुन्छ?
केमा हाल्नुहुन्थ्यो भन्ने कुरा?
स्वतन्त्र पार्टीमा हो, कुन त्यही हो, खै जुन त्यही हो।
स्वतन्त्र यो मुढा।
होइन, स्वतन्त्र पार्टी कि स्वतन्त्र उम्मेद्वार? स्वतन्त्र दुईटा छ, एउटा स्वतन्त्र भयो कुनै पार्टी होइन, होइन, यो चाहिँ स्वतन्त्र पार्टी घन्टी पार्टी भयो।
अर्को त घन्टी भइगयो नि।
ल घन्टीमा पनि गइदिउँ क्या म त, घन्टीमा पनि गइदिएको।
घन्टीमा ल, घन्टीमा ल।
ल
ल thank you, thank you. आमामामा क्या हान्दिएको छ साथीहरूले। ल यो मान्छेहरू मैले यो उहाँहरूको भनाइ सुन्दाखेरि होइन, धेरैलाई थाहै छैन क्या, के हो कसो हो, कुन ठिक कुन नठिक भन्ने कुरा मान्छेहरूलाई छुट्याउनै गाह्रो भइरहेको जस्तो मलाई चाहिँ फिल भइरहेको छ होइन।
दर्शक महानुभावहरू, हामीले विशेष
कस्तो दामी होइन, पानीको फोहोरामा वा गुलाब के भन्छ कमलको फुल, कमलको फुलमाथि पानीको फोहोरा बर्सेको दामी देखिएको छ, बाबाले दामी देखिएको छ। र हामी भिजिट गर्दैछौँ र अनि हाम्रो यहाँ आमाहरूसँग पनि लिनु पर्यो। ल आमा, भोट केमा हाल्ने यसपालि?
नलाउनु त भन्नु हुँदैन।
होइन होइन, कुनैमा नलाउने नि अप्सन छ यहाँ।
होइन होइन, लाउनु त लाउनु।
यहाँ हेर्नु त आमा, घर कहाँ हजुरको?
यहाँ कुफ्रे झोडा
घाम चिन्नुहुन्छ? घाम के हो? घाम भनेको
सिरिया
सूर्य भनेको के हो? कुन पार्टी?
एमाले
रुख भनेको?
काङ्ग्रेस।
घन्टी भनेको?
घन्टीमा चाहिँ मैले लाएको छुइनँ,
घन्टी भनेको कुन पार्टी भन्नु त?
अहिलेको यो नयाँ
त्यो थाहा छैन
रवि लामिछानेको।
पार्टी अरे घन्टी चाहिँ।
त्यो चाहिँ थाहा छैन। मैले तिनवटामा चाहिँ लगाइरहेको छु।
अनि हलो भनेको चाहिँ राप्रपा। अनि यो चाहिँ स्वतन्त्र हो। तपाईँ केमा हाल्नुहुन्थ्यो भोट हाल्नु पर्यो भने?
मैले यसमा हालेको छ, यसमा हालेको छ, अनि हतौडीमा हालेको छ।
हतौडीमा हालेछ। ए आमा त जमानामा अनि हतौडीमा हाल्नुभयो है।
माओवादीको पहिले हतौडीमा हाने, त्यहाँबाट यसमा हाने, अनि लास्टमा यसमा।
अब चाहिँ तपाईँको विचारमा कसलाई दिँदाखेरि चाहिँ देश बनिन्छ होला अथवा कसलाई दिनुपर्छ?
अहिले चाहिँ स्वतन्त्रबाट यो सिरानको हो। स्वतन्त्र भनेको कुनै पार्टी पनि होइन, ऊ साझा स्वतन्त्र हो।
मुढा तपाईँ हाम्रो जनताको स्वतन्त्र हो उहाँ चाहिँ उम्मेदवार।
यिनीहरू अरू चाहिँ सबै पार्टीबाट हो।
यसो नि आफूलाई जुनले राम्रो गर्छ त्यसैमा हाल्ने हो।
हो, कुनले राम्रो गरे जस्तो लाग्यो आमा अहिलेसम्म?
अहिले त अब कसैले केही गरेकै छैन। अनि एउटा छ साथ
तपाईँ छोराहरू कतिजना कहाँ हुनुहुन्छ? ए यहीँ हुनुहुन्छ है तपाईँ, भाग्यमानी आमा हुनुहुँदो रहेछ।
भाइ हो, भाइ मेरो भाइ हो, होइन घरमा छ खोर्सानी।
भाइ ए खै त यहीँ छ भने। ए विदेश जानुभएको छैन नि, यहीँ हुनुहुन्छ नि? ए ठिक छ। भनेपछि अब जुन नेता आए पनि जुन दल आए पनि विदेश पठाउनुपर्छ छोराछोरीलाई कामको लागि, कसैले केही गर्न सकेनन् होइन?
अब चाहिँ हजुर हजुर। अनि मैले तिनै पार्टीमा अब त्यति बेला त भोचुमा थियौँ नि त हामी, यहाँ आइकन चाहिँ हाल लगाएको छैन, ऊ नै छैन।
अब चाहिँ कसलाई छान्नुहुन्छ आमाले एउटा छान्नु पर्दाखेरि?
अब कसलाई जान्छ जसले राम्रो गर्छ र त्यसलाई यसो होइन।
त्यसलाई मात्रै।
म त हाँकिने भन्छु बुढाबुढी कि जसले यहाँ क्यामेरामा खिच्नु है,
हो, सही हो,
हो सही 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 हो,
होइन होइन साँच्चै
सही सही।
जे हो सही कुरा
क्यामेरामै खिच्नुभयो कि बुढाबुढीलाई जसले सघाइ गर्छ तँलाई केही पर्छ पऱ्यो भने नि अघि
जसले राम्रो काम गर्छ।
हो, ठिक छ, राम्रो कुरा, एकदम राम्रो, thank you आमाको एकदम राम्रो कुरा थियो, जसले राम्रो गर्छ त्यही भन्ने कुरा।
सर्दिन्छ, उसैलाई लाउनु।
हामी इलाममा हुँदैछ खासमा कि?
होला नि, घन्टीमा होला नि।
हजुर घन्टीमा होला। ल दिदी केमा हाल्नुहुन्छ तपाईँ?
खै के हो के।
टोपी बोकेर आउनु न।
यतिको बुझ्ने दिदीहरूले त अब के हो के हो मतलब भन्नुहुन्छ, केही भन्न सक्नुहुन्न भनिसकेपछि होइन, यहाँनिर धेरैले चाहिँ चुनावमा बुझ्दै नबुझी भोटहरू हालिरहेका छन् क्या। मैले बारम्बार भन्ने गर्छु, हाम्रा बुढा भएका बुवा आमाहरूलाई चाहिँ फकाइ फुल्याइ होइन, अनि हाम्रा बुढा भएको बुवा आमाहरूलाई चाहिँ फकाइ फुल्याइ ए हो र आमा यस्तो उस्तो भनेर चाहिँ पुरै चाहिँ फकाइ फुल्याइ चाहिँ भोटहरू पाएर जितेर सांसद हुन्छन्, नेता मन्त्री हुन्छन्। अनि अब ती बुबा आमाहरूलाई थाहै हुँदैन। अनि त्यस्तो हाम्रो बुबा आमाहरूलाई फकाएर झुक्क्याएर अनि सत्तामा पुगेकाहरूबाट के आशा गर्ने होइन। त्यही भएर त्यो नै हो आजको चाहिँ। अब हामी पब्लिक रियाक्सन लिँदैछौँ, तर यहाँनिर चाहिँ धेरैजना चाहिँ आउनुभएको छैन आज, यो घाम भएर पनि हो, अत्याधिक गर्मी छ, 40 डिग्रीको हाराहारीमा छ यो तापक्रम। हामी चाहिँ अब बाहिर निस्किन खोज्दैछौँ। यहाँ सरहरू आउनुभएको छ, नमस्ते है सेवारो, एकचोटि यो थमाइदिइहालौँ।
नमस्ते सेवारो सेवाङ्गे।
यो हाम्रो सरलाई यति मध्ये कसलाई जित्दाखेरि ठिक होला
थमाइदिइहालौँ। हजुर, यो त
ठिक होला, कसले जित्नु पर्ला जस्तो लाग्छ?
हजुरको विचारमा?
तपाईँको यो
दिदीहरू यहाँ आउनु न, घर कता हजुरहरूको भन्नु त?
आउनु न
हाम्रो त उदयपुर हो भाइ।
इलाम क्षेत्रको
लु यहाँ आउनु पर्यो, यहाँ आउनु आउनु सबैजना।
लु आउनु आउनु यहाँ, कस्तो अहिले
यो ग्रुप चाहिँ
इलाममा
युट्युबमा आउँछ।
चाहिँ ढकेन्द्र सिंह लिम्बू है।
ए
पहिलोचोटि है
ढकेन्द्र सिंह लिम्बूले चाहिँ जित्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदम
एकदम
इलाम क्षेत्र नम्बर
चाहना
हजुरलाई लागेको छ। हजुरको शुभ नाम चाहिँ के पऱ्यो सर?
धारणा। मेरो नाम चाहिँ रबिन राई
हजुर,
हजुर हजुर।
है। मेरो ठेगाना भन्नुहुन्छ भने चाहिँ धरान 20 पनि हो, 17 पनि हो, 11 पनि हो।
अनि हाम्रो
भनेपछि तपाईँ स्वतन्त्रकै पक्षमा हुनुहुन्छ अहिले?
हजुर, स्वतन्त्र त अब हर्के
हो।
ठिक छ,
साम्पाङको म अलिक समर्थक या नजिकै मान्छे हो
ए ए
ल ठिक छ दिदी।
म।
अनि तपाईँ चाहिँ केमा हाल्नुहुन्छ यदि हाल्नु पर्दाखेरि, छान्नु पर्दा तपाईँ कसलाई छान्नुहुन्छ लु
पर्दाखेरि भाइ
ल हजुर,
भनिदिनु।
छान्दाखेरि म त अब कसलाई भन्नु, मिलन राईलाई होला कि को नि त?
दिदीको चाहिँ यता कसलाई जान्छ भोट? राई त छैन, मिलन लिम्बू, सुहाङ नेम्बाङ लिम्बू, अनि यता स्वतन्त्रमा चाहिँ डकेन्द्र।
मिलन लिम्बूलाई। हजुर। ए ढकेन्द्र, ल जे भन्नुभयो त्यही ढकेन्द्र हो,
ढकेन्द्र चाहिँ स्वतन्त्रमा हो।
डकेन्द्र
स्वतन्त्रबाट। त्यसैमा।
त्यसैमा स्वतन्त्रमा, ल ठिक छ,
स्वतन्त्रमा। हजुरको शुभ नाम?
मेरो गोमा राई।
ओके।
गोमारा। कहाँबाट आउनुभयो?
अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। अब चाहिँ जान्छौँ हामी बजारतिर। अघि नै मैले सुरुमा भनेको थिएँ, ठेलावाला, पानीपुरीवाला, चटपटेवाला, ग्यारेजवाला, ट्र्याक्टरवाला, टेम्पोवाला, सफारीवाला भनेको थिएँ। अब चाहिँ सोध्छु म सबैलाई बुझ्छु के छ त राया। यो लोइ लोइमा लागेर चाहिँ नभन्नु होला, मतलब किनभने यतिको बुझ्ने मान्छेले त खै थाहै छैन भन्छन्, अनि हाम्रो बुवा आमाहरूलाई बिचरा के थाहा हुन्छ होला भन्नु त लु। त्यही भएको कारणले गर्दाखेरि र यहाँनिर चाहिँ एकजना बुवा हुनुहुन्छ। नमस्ते बुवा, तपाईँलाई निम्तो दिन आएको।
नमस्ते। ए इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा कसले बाजी मार्ला?
हजुरको विचारमा चाहिँ कसले मार्ला जस्तो लाग्छ ल भन्नु?
निम्तो कस्तो लाग्यो?
निम्तो राम्रो लाग्यो।
छ छान्दै हुनुहुन्छ एकछिनमा।
हो भन्ने अप्ठ्यारो भयो कि मैले छानिसकेँ, अघि औँलो लगाइसकेँ, देख्नुभयो?
एउटा चाहिँ
छान्नु पर्दा
मैले औँलो लगाइसकेँ,
कसो?
मैले देखिनँ नि त अनि।
अहिले भन्न मिलेन। मैले अघि औँलो लगाएँ, मेरो सिग्नलले तपाईँहरूले बुझ्नुपर्छ।
हजुर, ए भनेपछि घामतिरै हो क्या?
मैले औँलो लगाइसकेँ, मैले अघि औँलो लगाइसकेँ, तपाईँले अघि पत्ता लगाइसक्नु।
हो, मैले इलामवासीलाई के भन्न चाहनुहुन्छ?
ठिक ठिक छ, ठिक छ। इलामवासीलाई एकदम मैले अघि तल कमेन्टमा लेखेको छ, भरे भेट्नुहुन्छ।
हजुर।
हो, हस् धन्यवाद।
चापागाई चापागाई भनेर तल लेखेको छ।
ए
ल ओके ओके, ल धन्यवाद।
पहिले नै मूल्याङ्कन गरिहाल्नु।
ओके ओके, बुबाले चाहिँ एकदम। अब हामी यता हजुर हामीले यहाँनिर चाहिँ एउटा यसो बुझ्दैछौँ क्या। अब हजुरहरू पनि व्यवसायी हुनुहुन्छ होइन, के रहेछ त धारणा?
यति मध्येमा हजुरको विचारमा चाहिँ कसले जित्नुपर्छ?
हामी पढ्न दिउँ न।
म यो राजनीतिकतिर चाहिँ म त्यतितिर छैन कि
होइन तपाईँले यदि भोट हाल्नु पर्दाखेरि केमा हाल्नुहुन्थ्यो भन्ने कुरा तपाईँ हामी
म स्वतन्त्रमा हाल्थेँ।
स्वतन्त्र चाहिँ उहाँ हुनुहुन्छ।
भन्नाले मुढामा कि घन्टीमा?
घन्टी मुढा जे भए पनि स्वतन्त्र चाहियो।
होइन, घन्टी भनेको चाहिँ पार्टी हो, स्वतन्त्र भनेको चाहिँ सिरानको मुढा हो।
घन्टी त पार्टी भइहाल्यो नि
यो
मुढालाई हाल्थेँ म,
स्वतन्त्रमा कुनै पार्टीलाई हाल्नुहुन्न।
मुढामा है।
हाल्दिनँ थिएँ।
हजुरको शुभ नाम?
मेरो राजु गिरी।
ओके, हजुरले केमा हाल्नुहुन्थ्यो?
हजुर,
यता दाइले?
यो स्वतन्त्रमा चाहिँ मान्छेहरू झुकिरहेछन् है, एउटा घन्टी
म पनि त्यसैमा हाल्थेँ।
होइन, यो
पार्टी
पुरै स्वतन्त्र चाहिएको क्या।
घन्टी त पार्टी भइहाल्यो नि, पुरै स्वतन्त्र
ए
म पनि यसैमा हालिदिन्छु।
जनताको नेता हो उहाँ चाहिँ।
मुढामा। ल इटेरीवासीहरू हुनुहुन्छ, के नाम हजुरको?
मुढामै छ है हजुर।
मेरो छत्रबहादुर तामाङ
इलामवासीलाई के भन्न चाहनुहुन्छ हजुर?
इलामवासीले हाल्ने भोट त, तर तपाईँले छान्नु पर्दाखेरि यसलाई छान्नुभयो होइन।
हो।
जस्तो इलामवासीलाई के सुझाव दिन चाहनुहुन्छ?
अब इलामवासीहरूलाई ए यो 15 गते
15 गते छ चुनाव।
हजुर,
भन्नुभएको,
हजुर हो,
अब स्वतन्त्रले भोट जित्नु सकोस् भनेर चाहिँ भन्न चाहन्छु।
हस् धन्यवाद हजुरलाई। यतापट्टि एकजना दाइ मुसु मुसु हाँस्दै आउनुभयो एकदम सँगले।
ल भन्नुहोस्,
इलामको क्षेत्र नम्बर 2 पर्सि 15 गते हुँदै गरेको चुनाव कसले जित्ला?
यो चाहिँ घन्टीले जित्छ कन्फर्म भयो।
कन्फर्म हो। हजुरको मत चाहिँ कता जान्छ?
मेरो चाहिँ घन्टीलाई नै हो। अरू
घन्टीलाई।
घन्टीलाई
पार्टीहरू धेरै हेऱ्यो, स्वतन्त्रमा चाहिँ अब स्थानीय होइन, स्थानीय तहमा मात्रै स्वतन्त्र
स्वतन्त्र त माथिको सिरानको छ सर।
स्वतन्त्रबाट नै उठ्नु भएको छ नि त डकेन्द्र सिंह थेगिन
होइन उठ्नु भएको छ कि स्वतन्त्रबाट उठेर काम गर्ने भनेको नगरपालिका स्थानीय सरकार मात्रै हो,
हजुर,
हो।
स्थानीय सरकार मात्रै हो। अब चाहिँ केन्द्रमा गएर एउटा दुईवटा स्वतन्त्रले उठेर केही पनि गर्न सक्दैन, किन त्यहाँ
तर
हजुरको शुभ नाम?
मेजोरिटी पुग्दैन नि त त्यहाँ।
एउटा स्वतन्त्र उठ्यो भने 84मा पुरै स्वतन्त्र नउठ्ला भन्न नि सकिन्न नि त। यो एउटा झड्का हुन सक्छ नि त पार्टीलाई।
84को त होइन, अब अहिले स्वतन्त्र जित्न पनि अलिक गाह्रै छ इलाममा चाहिँ।
हो,
भनेपछि घन्टीले जित्छ भन्ने हजुरको ऊ छ।
घन्टीले चाहिँ जित्छ, घन्टीले जित्छ।
जित्छ। अहो, पार्टीले जित्ने रहेछ।
पार्टीले नै जित्ने रहेछ।
यतापट्टि ब्रदर हुनुहुन्छ, कसले जित्ला यसपालिको चुनाव?
ल हजुरको विचारमा, हजुरको शुभ नाम?
कसले जित्ला भन्नु पर्यो? मेरो प्रकाश तामाङ हो।
हजुर, प्रकाश तामाङ।
अब
यति मध्येमा कसले बाजी मार्ला त? ल
बिल्कुल नितान्त स्वतन्त्र चाहिँ सिरानको मुडा चुनाव चिन्ह अरू पार्टीबाट छन्। स्वतन्त्र पार्टी
स्वतन्त्रै हो।
स्वतन्त्र नै मुढातिरै भनेपछि
स्वतन्त्रले जित्छ।
अब हर्क र अब बालेन शाह छैन,
उहाँहरू उहाँ जस्तै स्वतन्त्रै हो, उहाँ चाहिँ सेम
उहाँले जस्तो काम नगर्ला नि त फेरि, त्यो हो नि त।
हुन सक्छ।
होइन, स्वतन्त्रै हो।
84मा सबैबाट उठेर जित्नु
अहिले चाहिँ स्वतन्त्रमा
स्वतन्त्रलाई तपाईँको भोट।
एउटा एक्जाम्पल पनि दिनुपर्छ क्या हामीले,
हामी लु एक्जाम्पल के एक्जाम्पल लु भन्नु पर्यो।
होइन बालन र हर्के जस्तो भनेर उनीहरूको विकास गरेको शैली राम्रो लाग्यो हामीलाई।
विशेष अहिले स्वतन्त्रमा उठ्ने
त्यो भएर तपाईँ मुडा छान्न चाहनुहुन्छ
हजुर, अब स्वतन्त्र भएर जितेर अब राम्रो राम्रो काम गर्नु, घुसखोरी नहुनु होइन, हामीले
उमेर छ स्वतन्त्रमा। हजुर,
ठिक छ, घुसखोरी।
एउटा स्वतन्त्रता।
ओके ठिक छ। यहाँनिर यहाँ भित्रपट्टि एकजना दाई हुनुहुन्छ। नमस्ते दाई, यहाँबाट छिराएँ मैले त, यहाँ आउनु पर्यो नजिकै,
के छ सर, के सम्बन्धी हो? के सम्बन्धी हो यो हाम्रो?
हेरौँ न।
अच्छा, इलाम 2 को हो। ल ठिक छ। के तपाईँहरू कुनबाट हो?
हामी super hit Nepali TV, Pathibhara online TV, Nepali rider.
हामीले चाहिँ तपाईँहरूको प्रतिक्रिया राख्न खोजे मात्रै,
हामी खालि रियाक्सन पब्लिकमा के रहेछ धारणा बुझ्न खोजेका छौँ।
ए पब्लिकमा त अब हजुरको हामी त यहाँ घुम्न आएको हो के अरे
हजुरको विचारमा। हजुर
हो
होइन, इलामतिरको यसो अब पत्र पत्रिका न्युजतिरबाट देख्ने हो।
देखिन्छ।
अब पुराना शक्तिहरू सँगसँगै अब नयाँ नयाँ ऊहरू स्वतन्त्रदेखि रासोपासम्मको चाहिँ अहिले चाहिँ निकै हल्ला हल्ला छ होइन।
र पनि तपाईँ हाम्रो
हेरौँ अब कसले बाजी मार्छ त। अहिले खासै अब रिसर्च त्यहाँ त्यो
हजुरको
तपाईँले यहाँनिर
फिल्डमा गएर
समर्थन कसलाई रहन्छ?
यो चाहिँ सेलेक्ट गर्नुपर्दा कहाँनिर चाहिँ सेलेक्ट गर्नुहुन्छ लु भन्नु त, कुन चाहिँ? त्यो धेरै अप्सन छुट्याइदिएका छौँ।
मैले त अब यो धेरै खासै त्यति साह्रो चिन्दिनँ है। अब टाढाको अब मेरो चाहिँ पार्टी ऊ भन्दा पनि विचार भन्दा पनि आजको दिनसम्म चाहिँ तपाईँको पार्टीहरूले पनि आफ्नो सिद्धान्त विचारअनुसार नगर्न चाहिँ खालि एउटा स्वार्थ मात्रै गएको हुनाले व्यक्तिलाई चिनेपछि यसले गर्छ भन्ने हिसाबले यसो व्यक्ति चुज गर्न सजिलो हुन्थ्यो होला।
नचिने पार्टी त चिनिया छ नि त, पार्टी त।
नजिकबाट नचिनेको भएर चाहिँ अहिले हामीले खास त्यस
यो सिरानको मुडा चुनाव चिन्ह चाहिँ स्वतन्त्र हो, स्वतन्त्र उम्मेदवार।
स्वतन्त्र होइन।
जनताहरूकै स्वतन्त्र साझा।
अब स्वतन्त्र पनि अहिले चाहिँ तपाईँको बालेन शाहदेखि होइन विभिन्न उसले चाहिँ एउटा स्वतन्त्र जुन देखाइराख्नु भएको छ होइन, त्यसबाट चाहिँ केही आश राख्न सकिन्छ।
हजुर
स्वतन्त्र चाहिँ किनभने काम गर्ने हो भने स्वतन्त्रलाई चाहिँ एउटा पार्टीगत प्रेसर भएन होइन, त्यसै गरी तपाईँको चाहिँ कार्यकर्ताको प्रेसर भएन, त्यो कारणले उसले एउटा स्वतन्त्र हिसाबले जनताको लागि काम गर्न सक्छ भन्ने लाग्छ।
हजुर,
भनेपछि तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्दा
तर त्यसमा मेरो पदम नेपाली
पदम।
पदम नेपाली। यो त
अहिले मैले ठ्याक्कै यो भन्न सकिनँ, अब सबै ऊ नभएको भएर अहिले यो टाढा छ। सबैजना चाहिँ अब एउटा योग्य उम्मेदवार, देशलाई चाहिने उम्मेदवार होइन, देशले चाहिँ देशमा विकास, इलामे जनता देशलाई एउटा समृद्धि दियोस् के, यो देश चाहिँ
इलामे जनतालाई चाहिँ तपाईँको
समृद्धि त जस्तो सुभाष चन्द्र नेमाङ जसको क्षेत्र हो होइन, समृद्धि त अब त्योभन्दा के चाहने?
सधैँ यस्तो नहोस्। हजुर हजुर,
अब उहाँभन्दा राम्रा नेता कस्ता आउलान् र सुभाष चन्द्र नेमाङले नराम्रो त भन्दैनन् कसैले,
हो, उहाँ राम्रो मान्छे हो, भन्दैन।
तपाईँ विशेष सल्लाह सुझाव दिनुपर्दा इलामेली जनतालाई के भन्न चाहनुहुन्छ?
तर विकास त केही गर्नु सक्नु भएन।
जनतालाई म त के त्यही भन्छु, अब तपाईँको हेर्ने होइन, तपाईँको कसले चाहिँ एउटा इमान्दारपूर्वक स्वतन्त्रतापूर्वक होइन आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको लागि जसले गर्छ।
जो राम्रो छ उसैलाई। हजुर
अहिले देश बिग्रेको त्यही गरी त हो नि, नेताहरूले चाहिँ खालि आफ्ना भाइ नातावाद किताबाद भन्न हिजो चाहिँ त्यसको विरुद्धमा लड्ने भने आज उदयमान नेताहरू पार्टीहरूले चाहिँ त्यही गरे।
हो,
त्यही गर्नाले चाहिँ देश बिग्रिरहेको, देशको बारेमा कोही सोचेको छैन।
हजुर
हजुर
त्यही भएर चाहिँ सारा जनता चाहिँ आजको दिनमा चाहिँ विदेश जानु परेछ होइन।
हो
विदेश जाने आज भनेको त एयरपोर्ट भनेको त मेन आकर्षण केन्द्र त्यो छ नि त।
हो।
त्यस कारण नेपाल नै बस्न योग्य बनाउनु पऱ्यो, यहाँको पर क्यापिटल इन्कम बढाउनु पऱ्यो, यहाँको उत्पादन बढाउनु पऱ्यो, विकास हुनु पऱ्यो होइन। संसारकै कङ्गाल देश भएर त यहाँ बस्न त मान्छेलाई त्यति योग्य हुँदैन नि त, त्योबाट माथि उठाउनु पऱ्यो भन्ने कुरो।
हो, धन्यवाद। हस्, धन्यवाद हजुरको अमूल्य सल्लाह प्रतिक्रियाको लागि। एकदमै राम्रो कुरा राख्नुभयो हाम्रो सरले चाहिँ। अब हामी जान्छौँ अगाडि फेरि। नमस्ते सर, नमस्ते। उहाँलाई चाहिँ ठ्याक्कै के छ त मनसाय?
मलाई त केही थाहा छैन हौ।
केही थाहा छैन भने नो भोटमा पनि अप्सन छ। ठ्याक्कै
साउजीको प्रतिक्रिया कसलाई सपोर्ट समर्थन हुन्छ? ल एउटा थोरै राख्नु न।
मेरो हलोलाई
हजुर,
हलोलाई, ल हलो भने
अहिलेलाई हलोलाई। हजुरको नाम?
चिनेको चिनेको
होइन, चिन्नै परेन कि स्वतन्त्रबाट यो डकेन्द्र थेगिम हो। अरू भनेको एमाले, काङ्ग्रेस, माओवादी त्यही देखेकै नाम सुनेकै त हो नि पार्टीहरू, तिनीहरूको विकास पनि देखिराखेकै छौँ। र पनि यसपालि चाहिँ
हलोलाई भोट हाल्नुपर्छ।
हलोलाई।
हलोलाई नै जान्छ तपाईँ।
Okay, thank you.